किताबमा पऱ्यो। धामा।
ए, कसरी हाल्नुभयो?
एकदम
बिस्तारै हाल्नुपर्छ नि त।
हेलो, सेवा सेमुना हुवा, फेरि पनि यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अर्को भिडियोमा आइपुग्छु। हजुरहरू सबैजना मेरो योभन्दा अगाडिको भिडियोहरू हेरेर चाहिँ भरपूर्ण इन्जोय लिनुहुँदैछ होला भन्ने पुनः मलाई आशा छ। आज चाहिँ हामी यतै घरको परिवेशहरू देखाउँछौँ। सो आजको मौसम चाहिँ यतातिर एकदमै राम्रो छ, ठिक्क लागिरहेछ, पानी परेको छैन। अनि साथीभाइहरू, हिजो हामीले चाहिँ फाइनली वाइफाई पनि जोड्यौँ गाउँमा। अनि वाइफाईले गर्दाखेरि चाहिँ भिडियोहरू एकदमै राम्रो चलिरहेछ। म चाहिँ एकदमै ह्याप्पी छु। गाउँमा पनि अब वाइफाईहरू जोड्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। नेटहरू राम्रै चलिरहेको छ, चल्दो रहेछ। मलाई चाहिँ राम्रै लाग्यो। मेरो यो भिडियोहरू अपलोड गर्नुको लागि एकदमै समय लाग्ने, कहिले कति बजे कहिले कति बजे हुने। अहिले चाहिँ अब जे होस् वाइफाई राम्रै चल्दो रहेछ, अनि चाहिँ एकदमै खुसी छु। अहिले चाहिँ हाम्रो मम्मीहरू चाहिँ के गर्नुहुँदैछ भनेर चाहिँ म देखाउँछु हजुरहरूलाई। यस्तै छ। यो हाम्रो तुम्माले चाहिँ यहाँ बोडी केलाइसक्नुभयो अघि नै। अनि फेरि यहाँ के पो यो, यसको नाम त बैगुनी, बैगुनी रहेछ भन्ने फेरि लिएर आउनुभएछ।
बैगुन। बैगुन।
बैगुन सब्जी खानुको लागि चाहिँ एकदमै मिठो।
बैगुनी रहेछ, बैगुनी रहेछ,
अब मम्मी चाहिँ यहाँ भाँडा बर्तन धुनुहुँदैछ।
मायालु भन्दैन, यस्तै बैगुन।
भन्नु, मम्मी चाहिँ यहाँ भाँडा बर्तन धुनुहुँदैछ।
भाँडा बर्तन धुनु पऱ्यो नि त। एउटा क्यामराम्यान छ, क्यामराम्यान क्यामरा चलाउँदा ठिक अनि धुनु पऱ्यो नि त।
हिजो वाइफाई जोडेपछि रातभरि के अरे मोबाइलमा उ हेरेको होइन फिल्म, अब आज नि हेर्ने होला नि।
हेर्ने
यस्तै छ। यो चाहिँ हाम्रै खेतको पानी झर्छ है साथीहरू, यो माथि हाम्रै खेतको। मैले जुन योभन्दा अगाडिको भिडियोमा अपलोड गरेको छु त्यहाँनिर हेर्दा थाहा हुन्छ, त्यहीँबाट माथि खेतबाट झरेको पानी हो हाम्रै खेतको। यो चाहिँ अब आगोमा पकाइन्छ हाम्रो, अनि धुनुको लागि सजिलो ऊ लाग्दैन।
आगो
यता देखाउनु त, हौ त्यो भाँडा।
के मिठो भाँडा
अनि त्यो चाहिँ सजिलोको लागि हामीले लगाउनु पर्ने हुन्छ खरानी, होइन त तुमा?
भाँडा।
अब यसलाई फेरि काट्नु हुने, अब फेरि डल्ले खाने होइन, काट्ने, अनि अस्ति जस्तै मिठो बनाएर खाने।
अनि नकाट्ने यसो डल्ले खाने त।
ओहो, म गएँ।
आम्मा, चकाचक बनाइसक्नुभएछ हाम्रो यो चुला। यहाँ चाहिँ अलिकति धुवाँ पनि हुन्छ दर्शकबिनहरू, ए साथीभाइहरू। कपाल काट्नुपर्छ भनेको हाम्रो आप्पालाई कपाल नकाट्नु हुने रे, अब नङहरू काट्नुपर्छ यो।
मोबाइल त भएपछि
यहाँको घरको डिलमा बसेर हेरिराख्नुपर्छ यता माथितिर परतिर।
गिर्जे गिर्जे आयो त्यसो जो भएछ।
राम्रो भयो अरे?
भयो होला।
ए अँ, राम्रै भएर आउनुभयो होला। यता यस्तो छ, अहिले पानी परेको छैन, त्यही भएर मौसम राम्रो छ। तर यसपाला मम्मीहरूले तपाईँहरूले लगाएको मकै चाहिँ यो कुन खालको कुन खालको
यो धरानदेखि ल्याएको थिएँ बिउ, सेतोमा बेच्यो।
खत्तम। सेती रातै मकै लगाएको भए त खेतमा भएको कति राम्रो भइरहेछ।
यो खेती मकै राम्रो जस्तो लागेर ल्याएको त दाना पनि मै माउलाई ढोक्राले हालेर अस्ति भुटुक्कै ढल्यो।
हेर्नु त, घोगै मजाले दह्रो लागेको छैन,
भोकै छैन, लागेन अहिले मकै।
खेरो मात्रै गयो जस्तो छ।
च्यात्त दाना थियो।
यो चाहिँ बाउहरूले चाहिँ धरानदेखि ल्याउनु भएको रहेछ बिउ, कुनै घोगै मजाले लागेको छैन।
सेतो धरानदेखि ल्याएको,
मकै चाहिँ अग्लो अग्लो भयो।
धरानदेखि ल्याएको बिउ।
कोदोको बिउ चाहिँ कहाँ राख्नु भएको छ?
कोदो बिउ त्यहाँ माथि राखेको छ मैले। अलिकति आएन बिउ पनि छैन। बिउ पनि निकै बाक्लो हानेको भए त बिउै छैन।
त्यही छ त साथीभाइहरू, हाम्रो यता मासतिर यता बिहानै घरहरू चाहिँ ए मम्मीले चाहिँ त्यहाँ तन्ना हालिदिनु भएछ। यहाँ हामीले नै पहिला कलरहरू गरेको घरमा। के भयो?
के मिना अझ मेहेन्दी लगाइदिए
कपालमा? हुन्छ।
तिमीको त अलिक पछि मजा लाग्छ मेरो त्यसलाई। मेहेन्दी मस्ने बट्टा पनि तल छ। ठुलो ठुलो ठुलो। उम्रेपछि खोल्नुपर्छ है। अब झोला झोलाको खोला लदा है लदा।
र पाक्दैछ के भन्नुपर्छ इलाममा?
र मितुङसे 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 र
मितुङसे। छाचा च्याउ मितुङसे।
छाचा छेउ आछा छेउ।
आछा च्याउ छाचा च्याउ।
आछा छेउ र मितुङसेको।
यहाँ चाहिँ दाल बनाउनु भएको।
खोइ र मितुङसे आछा आकाम पहिना हुनुम न मिनाची। काम पहिना रखे मात्रै।
दाल उसिन्नु भएको छ त्यहाँ मम्मीले।
बोरा पनि त्यति नटिप्नु भनेको नि सबै दाउरा आज हुन आँटेको छ, ओइलिन आँटेको छ, टिपिदिउँ।
अब छोप्नु बेला भएको।
अँ भएको अब छोपेँ म। पानी दाल बसाउन फेरि आगो।
खोइ आपा चाहिँ पल्लोपट्टि?
पल्लोपट्टि।
केही नदेखिने हुस्सु पो लागेछ त। अघि भर्खरै घाम थियो, लेकको जस्तै भइदियो अहिले। चिसो हावा आइरह। चाहिँ हुन्छ।
फेरि ऊ त्यहाँसम्म खेद्दै लिएको थियो।
होइन, त्यो त भालेलाई खेदेको।
ए भालेलाई भने।
त्यो पोथीलाई खेदेको त यहाँ खोल्सादेखि आएर यहाँ कटेरादेखि निकालेर ऊ तल टोइलेटमा झाऱ्यो, त्यहाँदेखि पोथी हालिएर ऊ पर पुग्यो। त्यो म यहाँ माथि हालिँदाखेरि त्यो उठ्यो।
त्यो त म त देखिनँ नि।
त्यो वन बिरालो।
त्यो ऊ मात्रै खिदी मात्रै देखेँ।
खिदी त सबैले देख्यौँ नि।
त्यो उसलाई खेद्ने।
हजुर।
के चाहिँ आएछ हौ त्यहाँ त झुसुल्ले वाला?
के आयो अरे यहाँ?
होइन, त्यो ढाडे नै हो, त्यही बनबेराले नै आयो होला।
यहीँ थियो? ए, त्यसले पनि खान्छ नि कुखुरा होइन?
अन्त ढाडेले त लान्छ त। जुर्को उठेर यसो उँभो फर्किन्छु त यहाँ लिफ्री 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 आए जस्तो देखेँ। त्यहाँदेखि के रहेछ भने राम्रो हेरेको त यहाँ आएर यसो गरेर जुङ्गा दारी सरीको यत्रो फुङ्रुङ्गे मुख त यत्रो थियो।
कुखुरा हेर्दै थियो रहेछ। थुट, डर पो लाग्छ म त।
अनि मेरो पालो तलैदेखि कराएँ गरेको हेरेन, फेरि ढुङ्गा टिपेर यस्तो हाने जस्तो गरेको त कुल उता कुदेको थियो, कता गयो गयो निक्लेर यसो हेरेँ देखिनँ कता गयो।
अब एकछिन आराम। आइटम।
ए बोल्न नजान्ने त नसुनाउनु है, लाज हुन्छ, लाज किन हुन्छ?
सब्जी आजको दाल भात सब्जी पकाउनुको लागि चाहिँ कराई बसेको छ।
आया हो मरे नि, मसला त पड्काउनु मात्रै पर्यो। हो गारे भाटा चिरे अनि तरकारी पकाउनु लागेको। खाएपछि त गर्नै पर्यो, खाएकोले न सरापला
मलाई चाहिँ कस्तो आज सब्जी अलस्त लाग्यो।
धानेर त नि ज्वाइँहरू पनि थकै पर्छ होला। यो सासूलाई त
केही हुँदैन,
भन्नै नसकिने बुहारीहरू पनि सबै पर्छ।
ए कसरी हाल्नुभयो?
ओहो पानी पानी। यो कहाँ एकदम जाने त
यो
यस्तो मजा जान्छ त। अनि
बिस्तारै हाल्नुपर्छ नि त।
होइन नि, पानी त्यस्तो छ भने मलाई के थाहा त? यो त जाने त यस्तो मजाले पानी हेर त। ओहो मान्छे धुवा हिँडेको रहेछ, त्यो भान्डा तातो नुनिया पुरै हिँडेको रहेछ। धुवा के भन्ने।
यो अब आपा भात खान थाल्नुभयो। आजको हाम्रो खानामा चाहिँ सब्जी अनि दाल। अब खानु है आपा। यो अक्कबले खोर्सानी यहाँ हाम्रो तुम्माले खानुहुँदैछ।
साथीहरू कहाँ जान्छ?
यहीँ बसेर आनन्द मजाले खान मिल्छ भन्नुहुन्छ, अप्ठ्यारो हुँदैन।
छैन, अरू कुरो गइगयो।
हुँदैन, यही कुखुरालाई फेप्दै खाँदै।
हिँड्यो।
ए हेलिपिटी ल खानु है। के भयो कुखुरा? हस् खोर्सानी, यो खोर्सानी
ल
आमा यत्र म कहाँ खान्छु त भात।
खानु
सब्जी
दाल भात सब्जी अर्ग्यानिक।
यहाँबाट चाहिँ नजिक राम्रो खानु।
बिटो सिचामा पर्यो। धामा दाल भात सब्जी मिठो भयो, मासुलाई जिताउँछ, सेलाउँछ। खाऊ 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 छिटो।
खान्छु, धेरै हुन्छ भात।
हुँदैन।
ओ। बिरोसी सुसा।
भात अझै खानुहुन्छ?
को?
तपाईँ।
खाने त किन लाग्ने यता। लो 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 लो, स्याबास। ए
स्याबास।
स्याबास त दाल पनि नखाऊ।
दाल त खान्छु होला म।
छ नि त माथि। बो बो, ऊ माथि छ, माथि।
हस्।
ला राखौँ, माथि छ बट्टामा।
सरेर जाँदा चाहिँ थाल।
जाँदैन, पक्रिन्छु नि। बानुङ के भएन त्यो सागी पनि छु।
खानु।
अँ, सागी खाऊ।
तपाईँ?
म त खाएको, खाइसकेको म।
सक्यो।
सक्यो।
खाइसके भन्नु।
खाइसकेँ, मिठो भयो, मिठो गरी खाइसकेँ।
राखेँ।
ल।